पूर्व सञ्चार मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतसँग भ्रष्टाचार मुद्दामा 25 लाख धरौटी माग। सुमिरे टुर एन्ड ट्राभल्सले भिजिट भिसाको नाममा ठगी गरेको प्रमाण पेश गर्न कांग्रेस सांसद रामहरि खतिवडालाई राष्ट्रिय स्वतन्त्र पार्टीको चुनौती। सुमिरे टुर ट्राभल्सको छानबिनको माग गर्दा तर्सुनेले केही शंका उब्जिएको नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाको भनाई। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय समिति गठन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको माग। संसदमा चोर फटाहा र मानव बेचुवा भन्दै गाली गलौज नरोके प्रतिवादमा उत्रिने नेपाली कांग्रेसको चेतावनी। राजनीतिमा पूर्व राष्ट्रपति विद्या भण्डारीको कमब्याक बारे पूर्व राष्ट्रपति रामवरण यादव नेगेटिभ, पूर्व उपराष्ट्रपति परमानन्द झा भने पोजिटिभ। राष्ट्रिय विपद व्यवस्थापन परिषदको बैठक पूर्व सूचनालाई प्रभावकारी बनाउने सहित चार निर्णय। के के भयो चार निर्णय आजको समाचारमा हेर्नुहोस्। प्रहरीलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने सांसदहरूको माग। संघीय निजामती सेवा विधेयक बहुमतले पारित। संघीयता कार्यान्वयनमा सघाउ पुर्याउने विश्वास। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदै 6वटा एजेन्डामाथि छलफल गरिने। मुलुकले जनताको बहुदलीय जनवादको सिद्धान्त पालना गरिरहेको नेकपा एमालेका महासचिव ईश्वर पोखरेलको भनाई। जथाभावी नलेख्नुहोस् नबोल्नुहोस् भन्दै नेकपा एकीकृत समाजवादीको नेता कार्यकर्ताहरूलाई निर्देशन। सुनमा लगाइएको विलासिता कर खारेजको माग गर्दै चरणबद्ध आन्दोलनको घोषणा। लाओसमाथि नेपालको गोल वर्षा, कप्तान सावित्राको ह्याट्रिक र अन्डर 16 इस्ट जोन कपमा नेपालले इन्डोनेसियालाई 370 रनले हरायो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री मोहन बस्नेतसँग 25 लाख धरौटी माग गरिएको प्रसङ्गबाट। विशेष अदालतले पूर्व सञ्चार मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतसँग 25 लाख धरौटी माग गरेको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र विद्युत कोइरालाको इजलासले बस्नेत विरुद्ध उक्त धरौटी मागको आदेश दिनुभएको हो। टेराम्याक्स प्रकरणमा बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। त्यसको थुन्चेक बहसपछिको आदेशमा धरौटीमा रिहा गर्न विशेष अदालतले आदेश जारी गरेको हो। भ्रष्टाचार मुद्दामा बस्नेत आइतबार विशेष अदालतमा उपस्थित भएर बयान दिनुभएको थियो। बयान लगत्तै थुन्चेक बहस भएको थियो। दूरसञ्चार प्राधिकरणको टेराम्याक्स प्रणाली खरिद प्रकरणमा बस्नेत सहित 16 जना विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बीको दावीसहित गत जेठ 1 मा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झा, धनराज ग्यावाली लगायत 16 जना र दुईवटा कम्पनीलाई प्रतिवादी बनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले नेपाली कांग्रेसका सांसद रामहरि खतिवडालाई सुमुरे टुर एन्ड ट्राभल्सले भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै कार्यवाहक सभापति अर्यालले उक्त कम्पनी आफ्नो नाममा रहेको भए पनि भिजिट भिसाको माध्यमबाट मान्छे पठाएको कुरा अस्वीकार गर्नुभयो। उहाँले सांसद खतिवडाको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन समेत माग गर्नुभयो। शनिबारको सभाको बैठकमा बोल्दै सांसद खतिवडाले उक्त ट्राभल्सले विगत 10 वर्षदेखि भिजिट भिसामा जापान पठाउने र उनीहरूबाट अर्बौं रुपैयाँ असुल गरेको दावी आरोप लगाउँदै छानबिन गर्न माग गर्नुभएको थियो। अर्यालले भिजिट भिसाको नाममा भएको बदमासी विरुद्धको आन्दोलनबाट पछि नहट्ने पनि जिकिर गर्नुभयो। उहाँले मन्त्रीको पिए बसेर भिजिट भिसा मार्फत तस्करी गरेर जेल बसेकाहरू समेत यही संसदमा रहेको टिप्पणी समेत गर्नुभएको थियो। यसैबीच नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले अवैधानिक काम गरेर पार्टी किनेर सांसद भई सरकार र संसदलाई थर्काउने कुरा गलत भएको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूप्रति लक्षित गर्दै सांसद खतिवडाले सुमुरे टुर ट्राभल्सले भिजिट भिसाका नाममा अर्बौं रुपैयाँ ठगेको आरोप लगाउनु भएको थियो। साथै अनियमितता गरेर सांसद बनेर संसदमा आई थर्काउने काम गरेको आरोप समेत उहाँले लगाउनु भएको थियो। जसको जवाफमा आइतबारको बैठकमा रास्वपा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सुमुरे टुर एन्ड ट्राभल्सले भिजिट भिसाका नाममा नागरिक ठगेको प्रमाण पेश गर्न चुनौती दिनुभएको थियो। सुमुरे टुर ट्राभल्स आफ्नो कम्पनी भएको उहाँले उल्लेख गर्नुभएको छ। खतिवडाले भन्नुभयो, उहाँकी श्रीमती हुन्डी गर्ने, अवैधानिक काम गर्ने, त्यो नाममा पार्टी किन्ने, किनेर सांसद हुने र यहाँ आएर संसददेखि सरकारलाई थर्काउने कुरा गलत छ। सुमिरे ट्राभल्समा उहाँहरूले गरेका गतिविधि के छन्, निष्पक्ष छानबिन होस्, छानबिन गर्नुपर्छ भन्दा आत्तिएको देख्दा दालमा कुच काला है उहाँले भन्नुभयो। उहाँले निष्पक्ष छानबिन गर्नुपर्छ भन्दा आत्तिनुले दालमा कुच कालो रहेको स्पष्ट हुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिजा प्रकरणमा छानबिनको लागि संसदीय समिति नै बन्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले यस्तो माग गर्नुभएको हो। उहाँले भिजिट भिजा प्रकरण आजको विषय मात्रै नभएकाले जरोदेखि टुप्पोसम्मका सबैको छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले यस मुद्दालाई कुनै दल विशेषको एजेन्डा नबनाएर सबैको साझा एजेन्डाको रूपमा अगाडि लैजानुपर्ने बताउनुभयो। भिजिट भिजा प्रकरणको विषयमा भइरहेको आरोप प्रत्यारोपलाई आम नागरिकले गम्भीर रूपमा हेरिरहेको उल्लेख गर्दै सच्चिन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले सरकारले संसदमा सङ्ख्याको आधारमा हेप्ने र दम्ब देखाउने काम गरिरहेको समेत आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसद सुरु हुने बित्तिकै गालीगलौज गर्ने परम्पराको विकास हुँदै गएको भन्दै त्यसको प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद घिमिरेले यस्तो चेतावनी दिनुभएको हो। संसदको कारबाही सुरु हुने बित्तिकै गालीगलौज गर्ने प्रवृत्तिका कारण संसदको मर्यादा गम्भीर रूपमा खलबलिएको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूलाई लक्षित गर्दै केही सांसदहरूले चोर, फटाहा र मानव बेचुवा जस्ता अमर्यादित शब्द प्रयोग गर्ने क्रम बढेको उल्लेख गर्दै यस्तो कार्यले संसदीय मर्यादा कायम रहन नसक्ने बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणको बारेमा संसद र सरकार दुवैको ध्यानाकर्षण भइसकेको र समिति समेत गठन भइसकेको उल्लेख गर्नुभयो। घिमिरेले भन्नुभयो, अहिले संसदमा संसदको कारवाही सुरु भएपछि उठ्ने र दैनिक गालीगलौज गर्ने प्रक्रिया संसदभित्र आरम्भ भएको छ। चोर, फटाहा र मानव बेचुवा भन्ने प्रक्रिया आरम्भ भएको छ, यसलाई अन्त्य गर्नैपर्छ। यो हुन्जेल संसदको मर्यादा कायम रहन सक्दैन। यसरी गालीगलौज गर्ने प्रक्रिया अन्त्य नभए हामीले पनि त्यही ढङ्गले प्रतिवाद गर्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। अब पनि संसद सुरु हुने बित्तिकै गालीगलौज गर्ने प्रवृत्ति अन्त्य नभए आफूहरू प्रतिवादमा उत्रिने उहाँको भनाइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय र राजनीतिमा फर्किएको घटना अहिले चर्चामा छ। दुई कार्यकाल राष्ट्रपति रहनुभएको भण्डारी शनिबार एउटा कार्यक्रम मार्फत आफू एमाले पार्टीमा फर्किएको घोषणा गर्नुभएको हो। यसअघि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रमा फर्किसक्नु भएको छ। भण्डारी राष्ट्रपति रहँदा पुन उपराष्ट्रपति हुनुहुन्थ्यो। दुवै एउटै कार्यकालमा राष्ट्रपति र उपराष्ट्रपति रहनुभयो। राष्ट्रपति र उपराष्ट्रपति रहिसक्नुभएका व्यक्ति राजनीतिमा फेरि फर्कनुलाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने कसैले आलोचना गरेका छन्। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र तत्कालीन उपराष्ट्रपति परमानन्द झा अहिलेसम्म राजनीतिमा फर्किनु भएको छैन। उहाँहरूले राष्ट्रपति उपराष्ट्रपति पद सम्हालिसक्नुभएका नाताले आफ्नो गरिमा र ओहदालाई बचाइरहनु भएको छ। डाक्टर रामवरण यादवले राष्ट्रपतिको रूपमा कार्यकाल सके लगत्तै आफू सक्रिय राजनीतिमा नफर्किने बताउनु भएको थियो। पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन राजनीतिमा फर्केको विषयलाई पूर्व राष्ट्रपति यादवले सकारात्मक रूपमा लिनु भएको छैन। केही समय पहिले उहाँले राष्ट्रपति र उपराष्ट्रपति पदमा बसेका व्यक्तिले आफ्नो मर्यादा कायम राख्नुपर्ने धारणा राख्नु भएको थियो। त्यसयता उक्त विषयमा पूर्व राष्ट्रपति यादवले खासै बोल्नु भएको सुनिँदैन। पूर्व उपराष्ट्रपति परमानन्द झा भने इच्छा हुनेहरू सक्रिय राजनीतिमा फर्कन सक्ने तर्क गर्नुहुन्छ। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति राजनीतिमा आउनु हुँदैन भनेर बन्देज लगाइएको छैन, उहाँले भन्नुभयो। कानुनले कहीँ रोकटोक गरेको छैन, इच्छा हुनेहरू राजनीतिमा फर्किँदा हुन्छ। सामर्थ्यवान र योग्य व्यक्तिले राजनीति गर्न पाउनुपर्ने जिकिर गर्दै पूर्व राष्ट्रपति झाले भन्नुभयो, त्यसमा कुनै टिका टिप्पणी गरिरहन आवश्यक छैन। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई राज्यले खासै सुविधा नदिएको उहाँको भनाइ छ। सामान्य सुविधा लिएर घरमा बस्नुभन्दा जनताको सेवा लाग्दा नै राम्रो हुने उहाँले बताउनुभयो। राष्ट्रिय विपद व्यवस्थापन परिषदले विपद जोखिमलाई ध्यान दिँदै मौसम पूर्वानुमान पछिको पूर्व सूचनालाई प्रभावकारी बनाउन लगायतका आवश्यक सतर्कता अपनाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा आइतबार सहरी विकास मन्त्रालयमा बसेको परिषदको बैठकले केही दिन यता देशका धेरै स्थानमा भइरहेको वर्षापछिको सम्भावित जोखिमलाई ध्यान दिँदै यस्तो निर्णय गरेको हो। परिषदको बैठकले जोखिम भएको ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने र विपद प्रभावित क्षेत्रमा रिपोर्टिङको तत्काल व्यवस्था मिलाई विपद प्रभावितलाई रेस्क्यु गर्ने तत्काल व्यवस्था मिलाउने निर्णय गरेको छ। कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको समयमा नागरिकको जीवन रक्षाका लागि आवश्यक पूर्व तयारीमा कुनै कमी नगर्न आग्रह गर्दै सरकारवाला निकायहरूलाई उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले मौसम पूर्वानुमान पछिको पूर्व सूचना प्रभावकारी बनाउन सके विपदबाट क्षति हुनबाट रोक्न सकिने भन्दै पूर्व सूचना प्रभावकारी बनाउने र त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा कार्यवाहक प्रधानमन्त्री सिंहले वर्षाको मौसममा हुन सक्ने सम्भावित जोखिमको अवस्थालाई ध्यान दिँदै भइरहेका तयारीबारे जानकारी पनि लिनुभएको थियो। सो क्रममा गृह मन्त्रालय, रक्षा मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सडक विभागका तर्फबाट भइरहेको पूर्व तयारीका बारेमा जानकारी गराइएको थियो। उहाँले सरकारवाला सबै निकायलाई मौसम पूर्वानुमानलाई ध्यान दिँदै जोखिम रहेका ठाउँहरूमा पूर्व सूचना प्रभावकारी बनाउने र जोखिम आइहाले त्यसको सामना गर्न सक्ने तयारी अवस्थामा रहन पनि आग्रह गर्नुभएको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले सम्भावित जोखिमलाई ध्यान दिँदै तीनवटै सुरक्षा निकाय अलर्टमा बसेको, सेना र निजी क्षेत्रका हेलिकप्टर समेत विपदमा परिचालन गर्नुपर्ने अवस्थामा तयारी अवस्थामा रहेको जानकारी गराउनु भएको छ। उहाँले मौसम पूर्वानुमान अनुसार जोखिम रहेका सडकहरूमा सवारी सञ्चालन नगर्नु भनेको अवस्थामा सवारी चलेमा र केही भएमा त्यसको जिम्मेवार सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी र अन्तिम चेकपोस्टको प्रहरी इन्चार्ज हुने गरी निर्देशन पठाइएको पनि जानकारी दिनुभयो। मुख्य सचिव एक नारायण अर्यालले मौसम पूर्वानुमान अहिले मिलिरहेको भन्दै त्यसलाई ध्यान दिएर सम्बन्धित निकायलाई सोअनुसार अलर्टमा राखिएको पनि बताउनुभयो। जोखिम भएको ठाउँमा रातको समयमा सवारी साधन नचलाउने, भारी वर्षा भएको समय र क्षेत्र वरपर सुरक्षित रहन स्थानीयवासीलाई सूचना प्रवाह गर्ने, स्थानीय एफएम र सामाजिक सञ्जाल मार्फत मौसम बुलेटिन तथा सूचना प्रसारण गर्ने व्यवस्था मिलाउने, विपद प्रभावकारी क्षेत्रमा रिपोर्टिङको तत्काल व्यवस्था मिलाई विपद प्रभावितलाई रेस्क्यु गर्ने तत्काल व्यवस्था मिलाउने लगायतका निर्णयहरू गरिएको छ। प्रहरी सेवालाई आशलाग्दो बनाउने गरी नेपाल प्रहरी सम्बन्धी कानुन बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। नेपाल प्रहरीलाई सक्षम स्वतन्त्र बनाइनुपर्ने उनीहरूको भनाइ छ। समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले प्रहरी सेवालाई आशलाग्दो सेवाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। प्रहरी प्रशासनलाई स्वतन्त्र ढङ्गले काम गर्न पाउने गरी व्यवस्थित बनाउन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले सरकार राज्यप्रति मान्छेहरूको विश्वास घट्दै गएको उल्लेख गर्नुभयो। उहाँले अपराध गरेका मान्छे घुमिरहने र नियममा बसेका मानिसहरूले दुःख पाइरहने कारण पनि मानिसहरूमा प्रहरी र सरकारप्रति विश्वास हराएको उल्लेख गर्नुभयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपाली सेनाको प्रधान सेनापति नियुक्त हुँदा एउटा प्रणालीबाट हुने र प्रहरीको महानिरीक्षक नियुक्त हुँदा अर्को प्रणालीबाट हुने कुरा राम्रो नभएको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले अहिलेको सुरक्षा व्यवस्था मजबुत बनाउने गरी विधेयक ल्याइनुपर्ने बताउनुभयो। सांसदहरूले समितिको बैठकमा सरकार र प्रहरीमाथिको विश्वास कम हुँदै गएको भन्दै सरकार गम्भीर बन्नुपर्ने बताएका छन्। जनताको सुरक्षा गर्ने अवधारणामा प्रहरी विधेयक आउनुपर्ने उनीहरूको सुझाव रहेको छ। संघीय निजामती सेवा विधेयक 2082 बहुमतले पारित भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकले विधेयकलाई बहुमतले पारित गरेको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित संघीय निजामती सेवा विधेयक 2082 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसमाथि छलफल भई मन्त्री गुप्ताले छलफलमा उठेका प्रश्नको जवाब समेत दिनुभएको थियो। मन्त्रीले जवाब दिइसकेपछि सदनमा संघीय निजामती सेवा विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरिएको थियो। प्रस्तावलाई प्रतिनिधि सभाका बहुमत सदस्यहरूले सहमति जनाएसँगै विधेयक पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। नेपाली काङ्ग्रेसले आजदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गरेको छ। आइतबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गरेको प्रवक्ता डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो। केन्द्रीय कार्यसमिति बैठकमा मुख्य रूपमा गठबन्धनको सरकारका साथै भातृ संस्थाका विषयमा छलफल हुने उहाँले बताउनुभयो। केन्द्रीय कार्यसमिति केन्द्र सरकारमा रहेका मन्त्रीहरूका साथै प्रदेश सरकारमा सहभागी भएकाहरूले सरकारका काम कारबाहीका बारेमा जानकारी गराउने एजेन्डा तय भएको प्रवक्ता महतले जानकारी दिनुभयो। उहाँले क्रियाशील सदस्यता वितरणका बारेमा समेत महामन्त्रीले जानकारी गराउने तय भएको उल्लेख गर्नुभयो। त्यस्तै तोकिएको समयमा महाधिवेशन गर्न नसकेका भातृ संस्थाका तदर्थ समितिको म्याद थप गर्ने वा नगर्ने भन्नेमा निर्णय लिइने पनि उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले महासचिव शङ्कर पोखरेलले मुलुक जनताको बहुदलीय जनवाद सिद्धान्तका आधारमा अघि बढेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा नेकपा एमाले पोखरा महानगर कमिटिले आयोजना गरेको कार्यक्रममा उहाँले लोकतन्त्र र राज्य पुनर्संरचनाको जग जनताको बहुदलीय जनवाद भएको बताउनुभयो। मदन भण्डारीले 2047 सालको संविधानमा राखेको 27 मुद्दे असहमति नै मुलुकको परिवर्तनको आधार भएको बताउनुभयो। जनताको बहुदलीय जनवाद समाज विकासका विभिन्न चरणमा शोषित उत्पीडित वर्ग र समुदायका साथ सम्पूर्ण मानव जातिको मुक्तिलाई अङ्गीकार गरेको उहाँले बताउनुभयो। एमालेलाई चारैतिरबाट आक्रमण भइरहेको वर्तमान अवस्थामा पार्टीका कार्यकर्ता सङ्गठित भएर अघि बढ्न उहाँले आग्रह गर्नुभयो। नेकपा एमालेका नेता सोमनाथ अधिकारी प्यासीले समृद्ध नेपाल सुखी नेपालीको अभियान सफल बनाउन सबैको दायित्व भएको बताउँदै त्यसका लागि पार्टी जिम्मेवार र जवाफदेही भएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
एकीकृत समाजवादीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि चलिरहेको मुद्दाबारे जथाभावी नबोल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। महासचिव घनश्याम भूषालले आइतबार एक विज्ञप्ति जारी गर्दै अध्यक्ष नेपालमाथिको मुद्दामा पार्टीको धारणा भन्दा फरक नबोल्न निर्देशन दिनुभएको हो। अध्यक्ष नेपाल विरुद्ध नेत्री रामकुमारी झाँक्रीले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएपछि पार्टीले विज्ञप्ति जारी गर्दै जथाभावी नबोल्न र नबोल्न निर्देशन दिएको हो। नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा पतञ्जलि प्रकरणमा मुद्दा दायर गरेको थियो। अदालतले नेपाललाई 35 लाख धरौटीमा रिहा समेत गरिसकेको छ। नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घले सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरामा लगाइएको 13% मूल्य अभिवृद्धि कर विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेको छ। सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै चरणबद्ध आन्दोलन घोषणा गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष केशवबहादुर सुनारले सरकारले आफ्नो माग सम्बोधन नगरेको भन्दै चरणबद्ध आन्दोलनमा जानु परेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीका गरगहनामा लगाइएको विलासिता कर र हिरामा लगाइएको मूल्य अभिवृद्धि कर खारेज नगरेसम्म आन्दोलन नछोड्ने चेतावनी समेत दिनुभयो। उहाँले सुनचाँदीका गरगहनामा अनावश्यक कर लगाउँदा साना व्यवसायी तथा उपभोक्ता मारमा पर्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सुनको भन्सार 6% कायम गर्नुपर्ने तथा सुनचाँदीको कारोबारका लागि प्रष्ट नियमावली बनाउन समेत माग गर्नुभयो। सुनारले भन्नुभयो, भोलिदेखि हामी चरणबद्ध आन्दोलनमा जान्छौँ। ललितपुर सङ्घ, भक्तपुर सङ्घ, त्यसपछि हस्तकला सङ्घ, शिल्प व्यवसायी सङ्घ र कला व्यवसायी सङ्घले समेत आन्दोलन गर्छ। हाम्रो माग पुरा नभएसम्म हामी सरकारलाई पुनः दबाब दिइरहन्छौँ। सरकारले अन्तर्राष्ट्रिय प्रवृत्तिअनुसार विलासिता वस्तुमा कर लगाउने नीति लिए पनि व्यवसायीहरू त्यसलाई अव्यवहारिक भन्दै हटाउन माग गरिरहेका छन्। सावित्रा भण्डारी साम्बाले कप्तानी डेब्युमा ह्याट्रिक गरेपछि नेपालले एफएफसी महिला एसियन कप छनौटको समूह एफमा लाओसमाथि 9-0 को फराकिलो जित हात पारेको छ। उज्बेकिस्तानको तास्केन्दमा आइतबार भएको समूहको आफ्नो पहिलो खेलमा नेपालले शानदार जितसहित 3 अङ्क जोडेको छ। यस खेलबाट नेपाली महिला टोलीले आफ्नो 100औं अन्तर्राष्ट्रिय खेल पनि पुरा गरेको छ। नेपालको फराकिलो जितमा यसै खेलबाट कप्तानी डेब्यू गरेकी सावित्राले 4 गोल गरिन्। यस्तै अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी, रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। 1 गोल नेपालले उपहार पाएको थियो। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालले इन्डोनेसियालाई 370 रनले हराएको छ। यो जितसँगै नेपाल एक खेल अघि नै सेमिफाइनलमा पुगेको छ। नेपालले दिएको 421 रनको लक्ष्य पछ्याएको इन्डोनेसिया 24 ओभर 3 बलमा 50 रनमै अल आउट भयो। इन्डोनेसियाका कबिन निरज चड्डाले सबभन्दा धेरै 15 रन बनाए। नेपालका कप्तान विपिन प्रसाद शर्माले 6 विकेट लिए। यसअघि मलेसियाको सेलाङ्गोर टर्फ क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनायो। नेपालका प्रसिद्ध जैसीले शतक बनाए। प्रसिद्ध 114 बलमा 132 रन बनाएर आउट भए। यस्तै रौनक श्रीवास्तवले 88, परिमार्जन यादवले 71 र जया थापाले 57 रन बनाए। इन्डोनेसियाका केदुत धर्मापुत्राले 2 विकेट लिए। नेपालको उमेर समूहदेखि राष्ट्रिय टोलीले 50 ओभरको खेलमा बनाएको सबैभन्दा धेरै रन हो। यो जितसँगै नेपाल लगातार तेस्रो जितसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेट र दोस्रो खेलमा जापानलाई 9 विकेटले हराएको थियो। अब नेपालले समूह चरणको अन्तिम खेलमा मंगलबार भुटानसँग खेल्नेछ। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। समूहका विजेता र उपविजेता सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल असार 21 गते शनिबार हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।